दर्शकहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी र हाम्रो बालगायक पृतम आचार्यको बारेमा उहाँहरूले केही दुई शब्द बोलिदिनुहुन्छ, प्लिज बोलिदिनुहोस्।
प्रीतममा एक खालको अद्भुत गायकी क्षमता छ र प्रीतम जति राम्रो गाउनुहुन्छ, उनको स्वभाव, संस्कार पनि अत्यन्तै राम्रो छ र प्रीतमले गाउँदाखेरि एकदम मनदेखि गाउनुहुन्छ। जो कोहीलाई पनि उनले त्यो देखावटी रूपमा अथवा बनावटी रूपमा गाएको जस्तो लाग्दैन र प्रीतमको आवाजमा कोसिस छ, दर्द छ र यति ठुलो सम्भावना छ कि अहिले 11 वर्षको उमेरमा यति राम्रो गाउनुहुन्छ भने उहाँले साधना गरेर राम्रो शिक्षक पाएर साधना गर्नु भने एक दिन नेपालकै राम्रो गायकको रूपमा स्थापित हुनुहुन्छ, यसमा दुई मत छैन। तर यतिखेर लिटिल च्याम्प्समा गइरहँदाखेरि उक्त प्रतियोगितामा चाहिँ लाखौँ लाख बालबालिकाहरूबाट छानिएर टप 30मा पुग्नु यो आफैमा गर्वको कुरा हो र मलाई एकदम विश्वास छ टप 5मा चाहिँ मैले अहिले नै उनलाई देखिरहेको छु र हामी नेपालीहरू एकदमै अन्धभक्त भएर भोट गर्छौँ हामी नेपालीहरूलाई, त्यसमा पनि राम्रो गाउनेलाई त भोट गर्नै पर्छ र प्रीतमको गायकी राम्रो छ। सबैजना भएर प्रीतमलाई जिताउनको लागि आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनुहोस्। देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँलाई प्रीतमले आउने दिनमा टप 5 भित्र जाला जस्तो लाग्छ त?
एकदम 100% लाग्छ मलाई।
अनि सुन्नमा आएको छ तपाईँको अब भनौँ न आर्थिक स्थिति, आर्थिक रूपले भनौँ, एउटा तपाईँको मनले भनौँ, तपाईँले चाहिँ 100% सपोर्ट गरेको देखिन्छ यहाँ, किन तपाईँले उहाँलाई चाहिँ यो 2 दिन नेपाल बसाइको क्रममा जुन हाम्रो पृतम आचार्य मुम्बईबाट आउनु भएको छ, अहिले हिजोदेखि आजदेखि मैले मोनिटरिङ गर्दा पनि तपाईँको ठुलो सहयोग छ।
हजुर।
होइन, तपाईँको मन एकदमै सहयोग भएको मन छ। त्यो यसमा पनि केही भनिदिनु न, कस्तो तरिकाले तपाईँले सपोर्ट गरिरहनु भएको छ उहाँलाई?
होइन, एकदम निस्वार्थ रूपमा। पहिलो कुरो त मलाई प्रीतमको बाबाले फोन गर्नुभयो जब प्रीतम सेलेक्ट हुनुभयो उक्त राउन्डको लागि। त्यस पछाडि उहाँ फर्स्ट टाइम दिल्ली जानुभयो। दिल्ली जाने टाइमबाट नै मैले मसँग भएको साथी सर्कल, मैले कहीँ प्रीतमको लागि दुई शब्द बोल्दाखेरि प्रीतमले जित्छन् भने मैले किन नबोल्ने, होइन? र मसँग अब एक खालको पिआर राम्रो छ, साथीभाइ धेरै चिन्जान छ। म फेरि त्यही फिल्डबाट आएको हुनाले र म पनि एकदम जिरोबाट उठेर दुःख गर्दै गर्दै ठाउँसम्म आएकोले वास्तवमा दुःख के हो भनेर मलाई पनि थाहा छ। र एउटा प्रतिभालाई कोही न कोही कसै कसैले साथ दिनु पर्थ्यो र प्रीतमको परिवारसँग म नजिक भएँ र प्रीतमसँग जब नजिक भएँ म प्रीतमको हरेक एक्टिभिटीले मन जित्यो। म प्रीतम एकछिन छोडेर जाँदा पनि एक खालको हुन्छ नि, मेरो भाइ, मेरो छोरा मसित टाढा भए जस्तो अनुभव महसुस हुन्छ। उसले हाँस्दाखेरि, उसले बोल्दाखेरि, मसँग कुरा गरिरहँदाखेरि पनि मलाई मेरो परिवारको आफ्नै एउटा सदस्य चाहिँ मसँगै छ जस्तो महसुस हुन्छ र प्रीतममा थुप्रै सम्भावना छ र उसको सम्भावनालाई, उसको कलालाई मैले सहयोग गरेको हो र म जस्तै थुप्रै अन्य पनि सहयोग गर्नेहरू हुनुहुन्छ जो बिस्तारै अगाडि आउनुहुन्छ। सबैलाई सहयोग गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ त एक त मिडियाकर्मी हुनुहुन्छ होइन?
हजुर।
यहाँलाई मैले अब देखेको पनि हो, सुनेको पनि हो। यहाँले चाहिँ कान्तिपुर रेडियोबाटै आउनु भएको थियो होइन? म भातो भन्ने एउटा प्रोग्राम चलाउनुहुन्थ्यो नि तपाईँले, किनकि तपाईँको
सम्मानका स्वरहरू भन्ने एउटा नाटक आउँथ्यो कान्तिपुर एफएममा त्यतिखेर, जति बेला एफएमको अत्यन्तै ठुलो चाहिँ प्रभाव थियो, एकदमै ठुलो क्रेज थियो, फ्यानहरू हुनुहुन्थ्यो होइन। त्यो टाइममा म सम्मानका स्वरहरू भन्ने एउटा कार्यक्रममा चाहिँ रेडियो नाटकमा काम गर्थेँ म। मेरो आवाज आउँथ्यो हरेक शनिबार 7 देखि 8 बजीसम्म। तर म कान्तिपुर एफएमको जब होल्डर चाहिँ होइन म थिइनँ।
धेरै धेरै धन्यवाद यहाँलाई। अन्त्यमा छोटो मिठोमा हाम्रो प्रीतमज्यूको लागि चाहिँ स्वदेशमा हुने, विदेशमा हुने, रहनुहुने सम्पूर्ण नेपालीलाई मनदेखि हृदयदेखि कुन खालको कसरी हुन्छ सहयोग गरिदिने एउटा हुन्छ नि, हुन त नेपालीको मन हो, सहयोग नगर्ने त ठाउँै छैन, त्यही पनि कस्तो कस्तो तरिकाले सहयोग गरिदिनु भन्न अनुरोध गर्नुहुन्छ?
प्रीतम जब भोटिङ राउन्डमा पुग्नुहुन्छ, हामीले पहिलो कुरो त भोट नै गर्ने हो र भोटिङको प्रक्रियाहरू के के हुनसक्छ, अनलाइन भोटिङ हुनसक्छ, एसएमएस भोटिङ हुनसक्छ अथवा फेसबुकमा हामीले सामाजिक सञ्जालमा चाहिँ उनका भिडियोहरू, फोटोहरू सेयर गर्नुपर्ने हुन्छ। यी सम्पूर्ण कामहरू हामी गर्नेछौँ, किनभने प्रीतमले जित्दाखेरि प्रीतमले होइन, नेपालले जितेको हुन्छ र नेपालले जित्नेछ, प्रीतमले होइन। र प्रीतमलाई तपाईँ हामी सबै भएर सारेगामापको नियमअनुसार चाहिँ हामी उनलाई भोट गरौँ, सपोर्ट गरौँ, माया गरौँ र प्रीतमले जित्नुभयो भने नेपालले जित्नेछ।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
Thank you. Thank you.